नमस्कार, नमस्कार, नमस्कार। आजको वर्षा बेस्ट पर्फर्मर 2015 को जेनरल अडिसनको अन्तिम एपिसोडमा पनि यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। यहाँहरू नि एक्साइटेड हुनुहुन्छ, हामी पनि एक्साइटेड छौँ। हाम्रो जेनरल अडिसनको यो अन्तिम राउन्ड हो। अर्को साता हामी पक्कै पनि हाम्रो मेगा अडिसनमा प्रवेश गर्ने हाम्रा पार्टिसिपेन्ट्सहरूलाई प्रस्तुत गर्ने नै छौँ। को को सेलेक्ट हुनुभयो, को को सेलेक्ट हुन सक्नु भएन, यसको जानकारीहरू हामी पक्का पनि गराउने नै छौँ। होइन हौ?
यो माथि गएछ, यो मुनि।
को माथि गयो, को मुनि गयो, के भन्छौ आकाश, तिमी के भनिरहेको हो? मैले त कार्यक्रममा स्वागतै भनिसकेँ त हौ।
होइन नि, आज हाम्रो लास्ट एपिसोड हो अडिसनको, अनि मेगा अडिसनमा को को साथीहरू जानुभएछ, 17 जना साथीहरू, उहाँहरूको नाम रटेर त्यस्तै गर्दैछु नि म, उहाँहरूको नाम, स्टेट, एड्रेस।
मलाई हेडेक हुने भयो। अर्को एडिसनमा, अर्को एपिसोडमा प्रस्तुत हुने हाम्रो साथीहरू को को हुनुहुन्छ, उहाँहरूको नाम रट्न थालेछ आकाश, होइन? जे होस्, उसले प्रगति गर्छ। अर्को साता फरर को को सेलेक्ट हुनुभयो पक्का पनि उसले भन्ला हो। अहिलेको लागि चाहिँ म यहाँहरूलाई पुनः एकचोटि कार्यक्रममा स्वागत गर्दै म मेरो परिचय दिन चाहन्छु। म प्रस्तुत छु यहाँहरूको रेगुलर होस्ट भोला। नमस्कार पुनः एकपटक।
ल, त्यति भन्दै म आकाश आज हाम्रो कार्यक्रमलाई सुरु गर्न चाहन्छु।
ठिक छ आकाश। कार्यक्रमको सुरुमा हामी हाम्रो जजेसहरूलाई स्वागत गर्छौँ। Welcome all the जजेस। अनि त्यहाँदेखि हामीलाई एकदम प्रतीक्षारत रहेर हामीलाई कार्यक्रम हेर्न प्रतीक्षारत भएर बसिराख्नु भएको हाम्रो दर्शकहरूलाई पनि हामी अब कार्यक्रममै स्वागत भन्न चाहन्छौँ। अलरेडी मैले स्वागत पनि गरिसकेको छु। आजको कार्यक्रममा पहिलो प्रतियोगी हुनुहुन्छ न्यू ह्याम्पसायरबाट
नृप शिव।
स्वागत गर्न चाहन्छौँ नृपजीलाई हाम्रो कार्यक्रमको पहिलो प्रतियोगीको रूपमा।
बैगुनी रहेछौ मायालु, मिठो बोली बोल्ने। बैगुनी रहेछौ मायालु, मिठो बोली बोल्ने। थाहै नपाइयो मनबाट, थाहै नपाइयो मनबाट, मुटु चोरी लाने, मुटु चोरी लाने। बैगुनी रहेछौ मायालु, मिठो बोली बोल्ने।
हामीले नृप शिवको प्रस्तुति त हेरिहाल्यौँ, अब सुनौँ हाम्रो जजहरूले के भन्नुहुन्छ।
भाइको पनि भोइस चाहिँ बोल्ड छ, राम्रो छ। अलिकति मिठास भर्नु होला। अनि नोट्सहरू ध्यान दिनुपर्ने कुरा चाहिँ विशेष गरेर सस्टेन दिने नोट्सहरू, होइन? अनि एक ठाउँ जहाँ चाहिँ पिर व्यथा भन्ने ठाउँमा चाहिँ पिर भन्ने त्यो नोट पुगेको छैन, यो अलिकति माथिको नोट हो, तार सप्तकतिर चढेको छ। यो कुरोहरूलाई अलिकति ध्यान दिएर, राम्रो प्र्याक्टिस गरेर सुनेर गर्नुहोस् र राम्रो हुनसक्छ भोकल। अहिलेलाई यति नै छ मेरोबाट, र भाइलाई पनि म शुभकामना दिन चाहन्छु।
धेरै राम्रो प्रयास छ। एउटै कमी कमजोरी के छ भने, भाइको स्वर कामिरहेको छ, जुन चाहिँ जहाँ जहाँ सस्टेन नोट बस्नुपर्नेमा त्यो कुरा चाहिँ सुधार गर्यो भने अरू कुरा राम्रो हुनसक्छ। र यो कमी कमजोरीलाई भाइले सुधार्ने कोसिस गर्नुहोला, गाउँदै जानुहोला। र मेरो तर्फबाट यो कम्पिटिसनमा भाग लिइदिनु भएकोमा धेरै धन्यवाद र अल the best.
Vocal open, अझै ओपन भोकल गाइदिनुहोस्। प्र्याक्टिसको जरुरत धेरै देखियो। सुर हल्लिरहेछ, सुरलाई कन्ट्रोल गर्नुहोला। सुर गयो भने सङ्गीतमा शिर जान्छ, योलाई याद गरिदिनु होला। अनि तपाईँले गाउँदाखेरि चाहिँ भोकल काँपिरहेछ, त्यसलाई कन्ट्रोल गरिदिनु होला। जस्तै कसो गरी यो मन बुझाउँ सम्झनाले छाती पोल्दा, यो पोल्दा यस्तो चाहिँ नआओस्, स्मुथ भोकलको लागि कन्ट्रोल गर्नु होला। अरू अल the best, अहिलेलाई राम्रो छ, अझै मिहिनेत गर्नु होला।
त्यसै गरेर अब कार्यक्रममा हामी हाम्रो दोस्रो कन्टेस्टेन्टलाई प्रस्तुत गर्न चाहन्छौँ। उहाँ हुनुहुन्छ ओहायोबाट राम धिमाल। अब प्रस्तुत छ राम धिमालको यो गायन प्रस्तुति।
आँसु झर्दिन म, रुन मलाई पुगिसक्यो। आँसु झर्दिन म, रुन मलाई पुगि।
माया लाउँदिन म, मायाको अर्थ बुझिसके, माया लाउँदिन म, मायाको अर्थ बुझिसके, आँसु हो आँसु।
राम धिमालजी मिङमा शेर्पाको गीत गाउनुभएको छ, आँसु झार्दिन, एकदम मिठो गीत, मिठो कम्पोजिसन हो यो, र एउटा धेरै श्रोताले मन पराएको गीत पनि हो यो। तपाईँको रेन्ज राम्रो छ, भोकल ओपन छ, यो कुराहरू सिङ्गरमा चाहिने चिजहरू तपाईँले राम्रो गाउनुभएको छ। तर अलिकति मैले तपाईँको हेरेर तपाईँलाई गाइड अलिकति थोरै कसैले गरिदियो भने तपाईँले अझै मिठो, किनभने गीतमा मिठासपन दिने ठाउँहरू हुन्छ, त्यो ठाउँहरू तपाईँले नछुटाइदिनु होला, फ्ल्याट नगाइदिनु होला, काहीँ काहीँ फिल जरुरी छ। आँसु झार्दिन म भन्नु र आँसु झार्दिन म रुन मलाई पुगिसक्यो, फिल दिनुहोस्, एकदम राम्रो हुन्छ। All the best.
राम्रै लाग्यो मलाई यो हाई रेन्जको गीत र भाइको भोकलमा हल्का सुट पनि गरेको छ। अलिकति मेलोडियसली गाउनुहोस्, अलिकति मिठास भर्नुहोस्, राम्रो हुन्छ। अनि सस्टेन नोट अलिकति त्यसलाई पनि मेन्टेन गर्नुहोस्, सस्टेन नोटहरू राम्रो लगाउने प्रयास गर्नुहोस् र राम्रो हुन्छ। र भाइलाई पनि म शुभकामना दिन चाहन्छु।
भाइ रामले यो गीत धेरै राम्रो गीत आएको छ। पप गीतमा हामीले अब भोकल, यसमा चाहिँ अब भोकलको क्वालिटी कस्तो छ भनेर त्यति जान्न सकिरहेको छैन। अझै भाइको हाई नोटमा गएर अझै राम्रो लागेको पाएँ मैले। अरू किसिमको गीत कस्तो गाउँछ त्यो सुन्न बाँकी नै छ। र अहिलेको लागि भनेको यो गीतमा चाहिँ भाइको भोकल सुट गरेको छ र राम्रै पनि गीत गाएको छ। अझै पनि प्रयास राम्रो गर्नुहोला, राम्रो गाउँदै जानुहोला। All the best.
Varsha jewellers जस्ता भनौँ त्यस्तै सुन चाँदीका गरगहनाहरू मर्मत तथा किनबेच गर्नका साथै सुपथ मूल्यमा अमेरिका भरि नै होम डेलिभरीको निशुल्क सुविधा उपलब्ध छ।
सम्पर्क फोन नम्बर
भानु फुयाल, 412-758-1912, 412-758-1912।
ठेगाना
2034 Brownsville Road, Pittsburgh, Pennsylvania 15210।
र अब हामी हाम्रो थर्ड पार्टिसिपेन्ट्सलाई कार्यक्रममा प्रस्तुत गर्न चाहन्छौँ।
आकाश, थर्ड पार्टिसिपेन्ट्सलाई प्रस्तुत गर्नुभन्दा अगाडि हाम्रो युट्युबमा सार्वजनिक भएका भिडियोहरू एकदम भाइरल भएर चलिरहेका छन्, सबैलाई थाहा छ, यहाँहरूले सेयर गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ। एउटा छोटो युट्युबसँग सम्बन्धित छोटो जानकारी राख्न चाहन्छौँ हामी। धेरै साथीहरूको गुनासो छ, हामीलाई सोधिराख्नुहुन्छ बारम्बार कल गरेर, युट्युबको भिडियोको लास्ट इभ्यालुएसन डेट चाहिँ कहिले हो भनेर भन्नुभएको छ। यहाँहरूलाई प्रष्टसँग हामी बताउन चाहन्छौँ, युट्युबमा जतिवटा पनि भिडियोहरू युट्युब कन्टेस्टेन्टको रूपमा प्रस्तुत भइरहेका छन्, त्यो भिडियोहरूको भ्युज कलेक्सन गर्ने लास्ट डेट भनेको यही अक्टोबर 22 तारिक साँझ 3 बजेसम्म, अक्टोबर 2015 को 22 अक्टोबर 2015 को इभिनिङ 3 PM सम्मको भ्युजलाई हामी कलेक्ट गरेर हाम्रो सिस्टममा अपडेट गर्नेछौँ। त्यसमा जसको बेस्ट भ्युजमा टप 3मा पर्छ, you will be the lucky 3 winners entering to our mega audition. यो कुराहरू ख्याल राखिदिनु होला यहाँहरूले। कार्यक्रमलाई हेर्ने साथीहरूले पनि आफ्नो सरछिमेकीमा कोही पार्टिसिपेन्ट्स हुनुहुन्छ भने प्लिज सेयर गरिदिनुहोस्, हाम्रो रिक्वेस्ट पनि हो यहाँहरूलाई। अब यो जानकारी सँगसँगै
र त्यसै गरी हाम्रो दुईजना पार्टिसिपेन्ट्सको नम्बर अफ भ्यू सेम भएमा हामी लाइक र सेयर पनि काउन्ट गर्नेछौँ।
एब्सोल्युटली, हामीले जानकारीमा यहाँहरूलाई अगाडि पनि गराएका छौँ होइन, नम्बर अफ लाइक्स, भ्युज र सेयर भनेका छौँ। विशेष गरेर भ्युज र भ्युज यदि कोलाइड भयो कुनै पनि दुईवटा कन्टेस्टेन्टको बिचमा भने तिमीले भने जस्तै नम्बर अफ लाइक्स र सेयर्सले त्यतिखेर रोल खेल्नेछ। पक्कै पनि यहाँहरूले सेयर गरिदिइराख्नु होला, आफूलाई मन परेको पार्टिसिपेन्ट्सलाई अगाडि बढ्नको लागि प्रोत्साहन गरिदिइराख्नु होला। यहाँहरूको यो सपोर्ट जहिले पनि रहिराखोस्। यहाँहरूलाई thank you एकचोटि भन्दै फेरि हामी कार्यक्रममा थर्ड कन्टेस्टेन्टलाई प्रस्तुत गर्न चाहन्छौँ। आकाश,
हाम्रो थर्ड कन्टेस्टेन्ट
तिमी त भुलिरहेको छौ जहिले पनि, कहिले थाहा हुँदैन थर्ड कन्टेस्टेन्ट को हो भन्ने कुरो। अबको थर्ड कन्टेस्टेन्ट हुनुहुन्छ हामीसँग
भीमा सेन्चुरी क्यान्ससबाट।
Let's check out her video.
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
यो गीत धेरै राम्रो र मिठो गीत हो। बहिनीले गाउने प्रयास धेरै राम्रो गरेको छ र राम्रै पनि सुनिएको छ, तर अलिकति तल ल्यान्डिङ नोटहरू अलिकति लागेको छैन र माथि पनि एक दुई ठाउँ मैले भेटाएँ, लागेको छैन। अनि अर्को कुरो चाहिँ जुन चाहिँ यसको ओरिजिनल कम्पोजिसनमा फुलको आँखामा भनेर यो स्ट्रेट नोट छ, त्यसमा अलिकति बहिनीले घुमाएको छ होइन। र कम्पोजिसनमा अब जसरी पहिला छ त्यही मिठो सुनिन्छ भने त्यसलाई नै अलिकति अध्ययन गरेर गाएको राम्रो हुन्छ। र यो कुरोलाई ध्यानमा राखेर गर्नुहोस् र बहिनीलाई पनि म शुभकामना दिन चाहन्छु। यसरी नै कतिवटा कुरोलाई करेक्सन गरेर गाउनुहोस् अर्को एपिसोडमा जानुभयो भने। र फेरि पनि शुभकामना।
बहिनी भीमाले यो गीत धेरै हदसम्म राम्रो गीत गाएको छ। यो आनी छोइङको एकदमै मिठो गीत छ। तर यो गीतको सबैभन्दा राम्रो पक्ष के भन्दा एकदम सफ्ट प्रकारले गाउनुपर्ने, यसमा फिलिङ यति मिठो प्रकारले लागेको छ। बहिनीले चाहिँ अलिक हार्ड प्रकारले गीत गाएको छ। अझै यसलाई सफ्ट प्रकारले गायो भने अझै राम्रो हुनसक्छ। र बहिनीको पनि भोइसमा पोटेन्सियल देखिरहेको छु। अझै पनि भोइसलाई रियाज गरेर अझै प्रयास गर्नुहोला, भविष्य राम्रो छ। र यो कम्पिटिसनमा आउनु भएको छ र मेरो तर्फबाट धेरै धेरै शुभकामना छ।
भीमा सेन्चुरी नमस्ते तपाईँलाई। टोन मिठो, सानो टोन, अझै चाइल्ड टोन आएको छ तपाईँको। गीत अनुसार तपाईँले अझै मजाले फिल दिनुभएको छ। वेस्टर्न फ्लेभर छ तपाईँको भोकलमा, यो गीतमा मलाई त्यस्तो लाग्छ। तपाईँले अझै आफ्नो टाइपको गीतहरू सेलेक्सन गर्नु भने फर्दर राम्रो गर्न सक्नुहुन्छ। अलिकति इस्टर्न गीतमा कस्तो छ मैले हेर्नु बाँकी छ, तर यसमा तपाईँ पर्फेक्ट हुनुहुन्छ। अलिकति त्यही शब्दलाई चाहिँ तपाईँले पनि ध्यान दिनुहोला, अरू त एकदम राम्रो छ।
कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ। हाम्रो फोर्थ पार्टिसिपेन्ट्स रहनु भएको छ।
क्यान्ससबाटै एउटा रमाइलो प्रस्तुति गणेश सेन्चुरी हुनुहुन्छ, क्यान्ससबाटै प्रस्तुत गर्न चाहन्छु गणेश सेन्चुरीलाई अबको प्रस्तुतिका लागि।
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। ऋतुहरूमा तिमी निर्दोष छन् ती तिम्रा हत्केलाहरू, तर मायाले भरिएका छन् औँलाहरू। हो निर्दोष छन् ती तिम्रा हत्केलाहरू, तर मायाले भरिएका छन् औँलाहरू। पवित्र छन् तिम्रा लाजका गहना, पवित्र छन् तिम्रा लाजका गहना, तर चाहनाले भिजेका छन् ती ओठहरू।
गणेश भाइको गायकी मलाई एकदम मन पर्यो। भोकलमा पोटेन्सियल धेरै छ, धेरै धेरै हदसम्म राम्रो गाउनु भएको छ। यो ऋतुहरूमा तिमी भन्ने यो गीत मलाई पनि एकदम मनपर्छ र अझै राम्रो गाउँदै जानुहोला। अहिलेलाई मेरो तर्फबाट भाइलाई धेरै धेरै शुभकामना छ। All the best.
मलाई एकदम राम्रो लाग्यो भाइको भोकल। भाइको स्ट्रेन्थको कुरो गर्दाखेरि भाइको भोकल एकदम ओपन छ, बोल्ड छ र यो गीत पनि भाइको भोकलमा ठ्याक्क सुट हुने सेलेक्सन गर्नुभएको रहेछ र राम्रो लाग्यो। यसरी गाउँदै जानुहोस् र भाइलाई पनि म धेरै धेरै शुभकामना दिन चाहन्छु।
मलाई पनि अत्यन्तै मनपर्ने गीत तपाईँले सिलेक्सन गर्नुभएको छ। प्रोनाउन्सिएसनमा चाहिँ मैले पहिलेदेखि भनेको छु, हरेक कम्पिटिटरलाई ध्यान दिनुहोला। ऋतु गर्नुभयो भने त्यति मजा सुन्दिनँ, ऋतुहरूमा तिमी, वसन्त र बसन्तमा फरक छ, यसलाई क्लियर गर्नुहोला। तर तपाईँको गायकी राम्रो छ, you can good next round. Next round तपाईँले कस्तो भने जति कम्पिटिसन बढ्दै जान्छ टफ हुँदै जान्छ, त्यस कारण तपाईँमा क्षमता छ, मैले चाहिँ देखेको छु, तपाईँले राम्रो गर्न सक्नुहुन्छ। अलिकति प्रोनाउन्सिएसनलाई क्लियर गरिदिनुहोस् र भोलिका दिनमा राम्रो अझै तरिकाले अगाडि बढ्नुहोस्। All the best, thank you.
Have you ever dreamed to travel to the heaven of the world, Nepal? Dreams will come true with Planet 03 Travel and Tour. Experienced qualified travel agents. Lowest price airfare for Nepal and other countries. Exceptional 24 hours customer service. Free traveling consultation. For more information, Planet 03 Travel and Tour. Phone number 917-775-0067, 215-358-4055. Website www.planet03.com.
हामी यसरी नै हाम्रो कार्यक्रम अगाडि बढाउने क्रममा हामी हाम्रो फिफ्थ कन्टेस्टेन्टलाई यहाँ प्रस्तुत गर्न चाहन्छौँ।
उहाँ हुनुहुन्छ पेन्सिल्भेनियाबाट Suman Karki. Let's check out his video.
आँखामा निन्द छैन, मनमा चैन छैन, किन भयो के भयो मलाई केही थाहा छैन, कसैलाई सम्झिरहन्छु, एकान्तमा हराइरहन्छु, सायद मायामा फसेकी, सायद मायामा फसेकी म, सायद मायामा फसेकी, सायद मायामा फसेकी म। आँखामा निन्द छैन, मनमा चैन छैन, किन भयो के भयो मलाई केही थाहा छैन, कसैलाई सम्झिरहन्छु, एकान्तमा हराइरहन्छु।
सुमन कार्की भाइको प्रस्तुति मैले सुने र राम्रो छ, मलाई राम्रो लाग्यो। भाइको भोइस क्वालिटी एकदम राम्रो छ। एउटा मजाको भोइस निक्लेको छ, बोल्ड प्रकारको है। अर्को कुरो अब अहिले भन्नुपर्दाखेरि चाहिँ त्यो जतिखेर भाइले त्यो नोट माथि चढाउँछ, सक्सेसन अफ नोट्स दिने क्रममा चाहिँ टक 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 सबै नोट लागेको चाहिँ राम्रो सुनिन्छ र त्यसमा अलिकति राम्रो प्र्याक्टिस गर्नुहोस् र तपाईँको भोइस एकदम राम्रो छ, क्वालिटी राम्रो छ र भाइलाई पनि म शुभकामना दिन चाहन्छु। अर्को राउन्डमा जानुभयो भने अर्को राम्रो गीत राम्रो प्रकारले प्र्याक्टिस गरेर गाउनु होला।
गीतको सेलेक्सन तपाईँको पनि एकदम राम्रो छ। एउटा तपाईँको भोइसमा निर्दोषपन, इनोसेन्स देखिन्छ। त्यो नै गीतको एउटा तपाईँको गायकको एउटा ब्युटी पनि हुन्छ। त्यही चिजलाई मान्छेले मन पराइदिन्छ। तपाईँको टोन पनि बोल्ड छ, सबै कुरा राम्रो छ। तपाईँ कता कता सुरमा हिल्नु भएको छ यो गीतमा, सुर चाहिँ कन्ट्रोल गरिदिनु होला। अरू त तपाईँलाई नेक्स्ट गीतले बताउनेछ तपाईँ कस्तो गाउनुहुन्छ। अहिलेलाई एकदमै अल the best पनि भन्न चाहन्छु।
सङ चोइस मलाई एकदम मन पर्यो। हामीले यस्तो खालको गीतलाई चाहिँ लभ सङ्ग्स भनेर भन्ने गर्थ्यौँ र यो गीतको सबैभन्दा राम्रो पक्ष भनेको एकदम यो गीतमा फिलिङ्स यति मिठो, यति राम्रो प्रकारले गाउनुभएको छ हाम्रा सत्यस्वरूप राज आचार्यज्यूहरूले। भाइले पनि धेरै हदसम्म यसमा फिलिङ लगाएर गाउनुभएको छ। मलाई चाहिँ भाइको भोकल एकदम मन पर्यो र पोटेन्सियल पनि छ भाइको भोकलमा। अझै राम्रो त्यो भोकललाई रियाज दिनु होला। भाइ धेरै अघिसम्म जानुहुन्छ भन्ने मलाई एकदम विश्वास छ। भाइको भोकल चाहिँ मलाई चाहिँ एकदम मन परेछ र यो कम्पिटिसनमा भाइलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना छ।
सुमन कार्कीको प्रस्तुति यहाँहरूले हेरिसक्नु भएको छ, हाम्रो जजेसहरूले कमेन्ट पनि दिइसक्नु भएको छ, कम्प्लिमेन्ट्स दिइसक्नु भएको छ। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामीले प्राय प्राय हाम्रो एपिसोडहरूमा हाम्रो भुटानी कुनै न कुनै हिसाबबाट आउने एकजना सर्जकलाई प्रमोसनको रूपमा उहाँहरूले गर्दै गरेका कृतिहरू अगाडि बढाउनका लागि एउटा प्रमोट गरिरहेका छौँ। यो हाम्रो एउटा सौभाग्य हो, यति धेरै कलाकारहरू हाम्रो समाजले जन्माइरहेको छ। त्यसै क्रममा आजको एपिसोडमा पनि एकजना नयाँ गायक, लिरिसिस्ट, कम्पोजर उहाँलाई प्रस्तुत गर्न चाहन्छौँ। उहाँले पनि एउटा नयाँ म्युजिक एल्बम मेमोरिज आउट गर्दै हुनुहुन्छ रन खड्का ओहायोबाट। उहाँको यो मेमोरिज एल्बमले सफलता चुमोस्, यहाँ शुभकामना सहित उहाँको यो एल्बमको छोटो प्रोमो अब प्ले गर्न चाहन्छु।
नेपाली भाषी भुटानी गीतकार, सङ्गीतकार तथा गायक रान खड्काको
मनको कुरा
सुगम सङ्गीतहरूको
जिन्दगीको गोरेटो पैताला बिज्ने काँडा बनेछ।
नेपाली गीती एल्बम मेमोरिज अब चाँडै बजारमा।
हामीले मेमोरिजको भिडियो त हेरिहाल्यौँ र यसै क्रममा हामी अब हाम्रो सिक्स्थ कन्टेस्टेन्टलाई प्रस्तुत गर्न चाहन्छौँ। उहाँ हुनुहुन्छ कमल खपाङ्गी।
पेन्सिल्भेनियाबाट। Let's check out his video.
Sara Sara माया ओरा ओरा सर सर माया ओरा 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 माया सर सर फिका फिका मेरो जीवनमा मायाको रङ भर, मायाको रङ भर, मायाको रङ भर, मायाको रङ भर, सर सर माया ओरा ओरा।
चलचित्रको गीत रोज्नु भएको छ, राजेश पायल दाइले गाउनुभयो। तपाईँको भोइस सानो छ, मसिनो छ, सुरिलो छ, फिल दिएर गाउनुहुन्छ, तर हात कम हलाइदिनुहोस् कम्पिटिसनमा। यत्तिकै हात हलाइदिनु भने राम्रो देख्दैन एउटा सिङ्गरलाई। भोलि तपाईँले स्टेज पर्फर्म गर्नुपर्ने हुन्छ ठाउँ ठाउँमा, हात धेरै हलाइदिनु मजा आउँदैन। अनि आफ्नो टोनमा गाइरहनु भएको छ, अचानक अर्काको टोनमा कपी नगरिदिनुहोस्। लाइक मायाको रङ भर भनिरहनु भएको छ, तपाईँले एकैचोटि मायाको रङ भर, राजेश पायल राई नै तपाईँमा नआओस्, तपाईँ नै आफ्नो ओरिजिनल दिनुहोस्, त कहीँ कहीँ कपी नगरिदिनुहोस्, ओरिजिनल्ली नै गाइदिनुहोस्, तपाईँको अझै राम्रो हुन्छ। तर मेहनत चाहिँ तपाईँको अझै धेरै गर्नुपर्ने देखिन्छ। All the best.
भोइसमा एउटा सिन्सियरिटी छ र सिरियसली गाएको छ भाइले, त्यो राम्रो पक्ष हो। अनि अर्को चाहिँ अलिकति सुधार्नु पर्ने भनेको मैले देख्दाखेरि चाहिँ भाइको भोकल खुलेर नगाएको जस्तो सुनिरहेको छ। अलिकति खोलेर गाउनुहोस् अनि प्र्याक्टिस अझै धेरै चाहिन्छ कि जस्तो छ देख्दाखेरि। र अर्को कुरो चाहिँ भाइको प्रस्तुति अलिक धेरै गायनभन्दा पनि देखेँ मैले, र त्यो प्रस्तुतिले गर्दाखेरि कता कता भोकल पनि हल्का डिस्टर्ब भएको जस्तो मैले त्यहाँ सुने। तर भोकल क्वालिटी राम्रो छ भाइको, प्र्याक्टिस राम्रो गर्नुभयो भने भाइको भोकल राम्रो हुन्छ। र अर्को राउन्डमा जानुभयो भने राम्रो प्रकारले अलिक धेरै प्र्याक्टिस गरेर गाउनु होला र भाइलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु।
कमल भाइको स्वर राम्रो छ, एकदमै धेरै फिलिङको साथ गाउने प्रयास गर्नुभएको छ। यसमा त्यही राजेश पायलले गाएको गीत यो गीतमा चाहिँ के भन्दाखेरि गीतै त्यस्तो छ, यसमा अलिक भोइस चाहिँ बोल्ड हिसाबले पन्चिङ दिनुपर्ने हुन्छ। अरू कुरा धेरै हदसम्म सबै कुरा राम्रो प्रकारले भाइले गाएको छ होइन, त्यो अझै पन्चिङ दिनु सकेको थियो भने अझै राम्रो हुन्थ्यो। अहिलेको लागि के भन्नु, अब 101 कन्टेस्टेन्टहरू सबै राम्रा राम्रा कन्टेस्टेन्टहरू मात्रै आइरहेको छ। कम्पिटिसन एकदम तगडा जस्तो देखिन्छ। जजेसहरूलाई पनि टप 17 सेलेक्ट गर्नु निकै गाह्रो पर्ला जस्तो देखिरहेको छ। तरै पनि हामीले अर्को हप्ताको लागि सेलेक्ट गर्नेछौँ। त्यसको लागि भाइलाई धेरै धेरै शुभकामना छ मेरो तर्फबाट। All the best.
परम्परागत नेपाली गहनाहरू साथै आधुनिक डिजाइनका फेन्सी गहनाहरू शुद्धताको ग्यारेन्टीसित बनाइन्छ। तपाईँले चाहे जस्तै विशुद्ध सुन चाँदीका गरगहनाहरूको लागि Pathibhara Productions LLC, Jewellery Watch and Gifts, 1285 Morse Road, Columbus, 43229, Ohio. Phone number 716-208-5531, 614-707-9029 अनि 716-602-2138।
आकाश, तिमीले पेन्सिल्भेनियाको साथीलाई त प्रस्तुत गरिहाल्यौ होइन? को भन्दा को कम, मैले अस्तिको कार्यक्रममा नि भनेको छु नि हाम्रो वर्चस्व रहेको छ पेन्सिल्भेनियाबाट भनेर। अर्को पेन्सिल्भेनियाको साथीलाई नि म प्रस्तुत गर्न चाहन्छु। उहाँ फिमेल कन्टेस्टेन्ट हुनुहुन्छ, रोमा राई। हेरौँ उहाँको यो गायन प्रस्तुति।
नजिक छैन जो कि मेरो टाढा पनि छैन, सम्झनामा पनि आउँछ सधैँभरि होइन। कस्तो कस्तो हो, कस्तो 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 यस्तो पनि हुँदो रहेछ माया। होइन बालक बेलाको साथी, न छ शक्ति मेरो उमाथि। होइन बालक बेलाको साथी, न छ शक्ति मेरो उमाथि। भेट हुँदा लाग्छ देख्या देख्या झै, भेट हुँदा लाग्छ देख्या देख्या झै, हेर्दा हेर्दै हेर्दा हेर्दै कस्तो यस्तो पनि हुँदो रहेछ माया।
धेरै हदसम्म बहिनीले राम्रो प्रयास गरेर राम्रो गाउनुभएको छ, तर पनि यसमा जुन चाहिँ गीतमा फिलिङ्सले गाउनुपर्ने त्यो पुगिरहेको मैले पाइनँ। अझै पनि राम्रो प्रयास गरेर राम्रो सिकेर गाउन सकिन्छ। र अहिलेको लागि मेरो तर्फबाट धेरै धेरै शुभकामना छ। यस्तै प्रगति गर्दै जानुहोला सङ्गीत क्षेत्रमा।
भोकल ठिकै हो, राम्रै छ। अलिकति त्यसमा भोकलमा अलिकति मिठास चाहिँ हल्का कमी छ कि जस्तो मैले सुने है। सुधार्नुपर्ने कुरा, प्र्याक्टिस अझै राम्रो गर्नुहोस्। सुरहरू कता कता लागिरहेको छैन र पनि प्रयास गर्नुभएको छ, एकदम राम्रो। यसरी नै प्रयास गर्दै जानुहोस्। अर्को एपिसोडमा आउनुभयो भने एउटा गीतलाई राम्रो प्र्याक्टिस गरेर राम्रो सुनेर राम्रो प्रस्तुति दिनुहोला। म बहिनीलाई शुभकामना दिन चाहन्छु।
राम्रो गाउनु भएको छ, मिठो टोन छ। कम्पिटिसनमा आएका कम्पिटिटरहरू स्ट्रङ छन्, त्यो भएर अझै मिहिनेत गर्नु र अझै राम्रो टफ गीत चाहिँ जति कम्पिटिसन बढ्दै जान्छ त्यति छान्दै जानु होला। तपाईँ माथि जानुभयो भने अहिलेलाई चाहिँ तपाईँले जुन हिसाबले जुन किसिमको गीत गाउनु भएको छ, नजिकै छैनौँ, गीतअनुसार तपाईँको टोन मिठो आएको छ। यसलाई चाहिँ अझै अगाडि बढाउने तरिकाले मिहिनेत गर्नुहोला। तपाईँ नेक्स्ट टाइममा जानुभयो भने तपाईँको अझै धेरै कमेन्ट म हेर्नेछु। अहिलेलाई तपाईँ रिजल्ट कुर्दै गर्नुहोला। Thank you.
हाम्रो अडिसन राउन्डको लास्ट पार्टिसिपेन्ट्स हुनुहुन्छ कल्याण राई, साउथ डाकोटाबाट।
होइन हौ आकाश, साउथ डाकोटा होइन, हाम्रो साथी त नर्थ डाकोटाको हुनुहुन्छ नि। नर्थ डाकोटाको कल्याण राई यो अन्तिम प्रस्तुति स्वरूप उहाँको गायकीलाई प्रस्तुत गर्दैछौँ।
सबै बेहोसी नसा पिएर बिना पिएरै बेहोस म, अरू निर्दोषी माया भुलेर भुलेरै दोषी छु म, बिना भुलेरै दोषी छु म, सबै बेहोसी नसा पिएर, बिना पिएरै बेहोस छु म, अरू निर्दोषी माया भुलेर, बिना भुलेरै दोषी छु म, बिना भुलेरै दोषी छु म, सबै बेहोसी नसा पिएर।
कल्याण भाइको गायकी मलाई एकदम मन पर्यो। सबै बेहोसी नसा पिएर, यो गीतमा जहाँ जहाँ मुर्कीहरू लिनुपर्ने जग्गाहरूमा एकदम राम्रो प्रकारले मुर्की लिएको पाएँ मैले। धेरै हदसम्म एकदमै राम्रो गाउनु भएको छ, अझ पनि राम्रो गर्न सकिन्छ। धेरै धेरै शुभकामना छ, सायद धेरै अघिसम्म जानुहुन्छ भन्ने आशा राखेको छु।
एकदमै राम्रो गीत सेलेक्सन गर्नुभएको छ, सबै बेहोसी नसा पिएर। सेलेक्सन एकदम राम्रो, एउटा कम्पिटिसनमा गाउनुपर्ने गीत हो यो। तपाईँले काम देखाउन सक्नुपर्ने गीत हो, काम देखाउन सकिन्छ यसमा। क्लासिकल पार्टमा तपाईँ अलिक चुक्नु भएको छ। सबै बेहोसी नसा पिएर बिना पिएरै बेहोस छु म गरिदिनु भयो भने त्यो एउटा गीतको चार्म जान्छ, यसलाई नगरिदिनुहोस्। तपाईँले क्लासिकल पार्ट जति सक्नुहुन्छ त्यति गर्नुहोस्, तर पर्फेक्ट गरिदिनुहोस्, क्लियरिटी चाहिन्छ। अरू त अल the best, तपाईँलाई नेक्स्ट राउन्डको लागि पनि शुभकामना।
भाइले निकै नै गाह्रो गीत सेलेक्सन गर्नुभएको छ। अलिकति यो गीतमा निकै खारिएको भोकल चाहिन्छ। भाइको भोकल नराम्रो छैन, राम्रो छ, ओपननेस छ, एकदम राम्रो प्रकारले प्र्याक्टिस गरेर गाउनुभयो भने भाइको भोकल एकदम राम्रो हुन्छ, त्यो राम्रो पक्ष हो। अनि माथिबाट ल्यान्डिङ गर्दाखेरि गीतको त्यो लाइनमा त्यो सक्सेसन अफ नोट्सहरू राम्रो लागिरहेको छैन। यो गीतको मिठास नै त्यहाँ छ, त्यो सक्सेसन राम्रो लागेन भने गीत अलिकति अर्कै प्रकारको सुनिन्छ र यो कुरोलाई अलिकति प्र्याक्टिस गरेर नेक्स्ट राउन्डमा जानुभयो भने यो कुरोलाई ध्यानमा दिनुहोस् र राम्रो प्रस्तुति दिनुहोला र भाइलाई पनि म शुभकामना दिन चाहन्छु।
सस्तो सुपथ मूल्यमा घरायसी सामानहरू, ताजा सागसब्जी लगायत नयाँ डिजाइनका कपडाहरू चाहिएमा सधैँ सम्झनुहोस्
एसियन ग्रोसरी स्टोर। यति मात्रै कहाँ हो र, न्यू डिजाइन सुज, झर्केका सामानहरू, आकर्षक शेरवानीहरू, सिरुपाते खुकुरी,
गुणस्तरीय म्याट, लेडिज मेकअप एक्सेसरिज, नेपाली पोसाकहरू, मोबाइल प्लान सर्भिसको लागि
एउटै ठाउँ एसियन ग्रोसरी स्टोर। विगत 5 वर्षदेखि यहाँहरूकै सेवामा समर्पित
नेपालीपन र मन भएको पसलमा आजै आउनुहोस्।
प्रोप्राइटर
यादव प्याकुरेल, एसियन बजार, 13413 Madison Avenue, Lakewood, Ohio 44107।
Phone number
216-551-7294, 216-551-7294।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। यति भन्दै यहाँहरूलाई हामी केही जेनरल इन्फर्मेसन दिन चाहन्छौँ।
जेनरल इन्फर्मेसन भन्दा पनि यो त एउटा स्पेसिफिक इन्फर्मेसन जस्तो लाग्छ आकाश मलाई, युट्युबसँग सम्बन्धित हो। धेरै हाम्रो साथीहरूले जब हामीले हिजो भिडियो रिलिज गरे पछाडि हामीलाई कल गर्नुभयो, कतिलाई मेसेज गर्नुभयो, किन मेरो भिडियो अपलोड भएन, किन आएन भन्ने खालको गुनासोहरू गर्नुभएको छ। यहाँहरूलाई प्रष्टसँगले हामी बताउन चाहन्छौँ, यहाँहरूले जब रेजिस्टर गराउनु भयो, रेजिस्टर गराए पछाडि हाम्रो सक्षम ग्रुपको साथीहरू कुनै न कोही साथी मार्फत यहाँहरूलाई एकचोटि कल गएको थियो भिडियो पठाइदिनु भनेर। हामीले अफिसियल आइडी सेन्ड गरेका थियौँ। त्यो आइडीमा जसको भिडियो आएको छ हामीले सबैलाई अपलोड गरेका छौँ। यदि यहाँहरूको भिडियो प्रस्तुत भएन भने यहाँहरूले सम्झनुहोला, यहाँहरूले हामीलाई भिडियो पठाउनु भएन, यसमा हामी दोषी छैनौँ। यहाँहरू पनि कुनै कारणले दोषी हुनुहुन्छ या हुनुहुन्न हामी जान्दैनौँ। यदि कुनै अप्ठ्यारो पर्न गएकोमा हामी यहाँहरू समक्ष क्षमा प्रार्थी पनि छौँ। हामीबाट कुनै पनि त्यस्तो गल्ती भएको छैन। जति आएका भिडियोहरू हामीले अपलोड गरेका छौँ यो युट्युबका साथीहरूको जानकारीको लागि।
र म हाम्रो 34 पार्टिसिपेन्ट्सलाई शुभकामना पनि दिन चाहन्छु।
पक्कै पनि अब अर्को साता हामी यो 34 कन्टेस्टेन्ट मध्ये टप 17 अनि युट्युबबाट आउने 3 जना बेस्ट लकी विनर्सलाई हामी रिजल्टको एपिसोडमा प्रस्तुत गर्नेछौँ। को को अगाडि बढ्नुहुनेछ, कसको सङ्घर्ष अलिक कम्ती भयो, अर्को साल मेहनत गरेर आउनुहुनेछ।
र अहिलेसम्म हामीले जति गायक गायिकाहरूलाई प्रस्तुत गऱ्यौँ, हामी उहाँहरू सबैलाई शुभकामना दिन चाहन्छौँ।
पक्कै पनि हामीले 34 जनाबाट सुरु गरेको यो यात्रा अब हामी 17 अनि युट्युबबाट आउने 3 जना गरेर टप 20मा अन्त्य गर्दैछौँ। को को सफल भएर अगाडि जान सक्नुहुनेछ, को को यो सालका लागि यात्रा टुङ्ग्याएर घर फर्किनुहुनेछ, त्यसको लागि यहाँहरूले हामीलाई अर्को एपिसोडमा हेर्नुहोला। पक्कै पनि हामी टप 17 र युट्युबको टप बेस्ट भ्युवर्सको आधारमा छानिएका 3 जना कन्टेस्टेन्टलाई लिएर टप 20मा प्रवेश गर्ने बृहत मेगा अडिसनको फर्स्ट सो लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी एन्टायर युनिट सबै साथीहरू लगायत हामी प्रस्तुतिमा आज म भोला अनि मेरो साथी यो आकाशलाई पनि बिदा दिनुहोस्। हस् त, नमस्ते।